नेपालमा बन्ने प्रायजसो सरकारी योजनाका कामहरू समयमा सम्पन्न हुन सकेका उदाहरणहरू कमै मात्रामा होलान्। अझ निर्माणका कामहरू त झन आयोजक सरकारी संस्था र ठेकेदारबीच समन्वय हुन नसक्दा वर्षौंसम्म हुन नसकेको फेहरिस्त नै भेट्न सकिन्छ भने कति त निर्माण नसकी छोडिएका परियोजनाहरू पनि छन्। तर परियोजनाको आयोजक संस्थाको नेतृत्वले आफ्नो जिम्मेवारीप्रति वफादारिता देखाउन सक्यो भने सरकारी निर्माणको काम पनि चाँडै सम्पन्न हुँदो रहेछ भन्ने उदाहरण नेपाल आयल निगमले देखाएको छ। चाखलाग्दो कुरा त के छ भने मोतिहारीदेखि अम्लेखगञ्जसम्मको 69 किलोमिटर पेट्रोलियम पदार्थको पाइपलाइन निर्माणको अवधि 20 महिनाको भए तापनि 15 महिनामै सकिएको छ। निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेल र हाल अम्लेखगञ्जको डिपो प्रमुख प्रदीप कुमार यादवको तदारुकता र सबल समन्वयले यो परियोजना निर्धारित समयभन्दा चाँडै सकिएको हो। यस ठाउँमा डिजेलको भण्डारण सुरु गरिसकेको छ भने पेट्रोलको ट्याङ्की निर्माणको काम अन्तिम चरणमा रहेको छ। यसरी पाइपलाइन निर्माण गरेपछि निगमको आपूर्ति खर्च 100बाट 25%मा झरेको मात्र छैन, समयको बचत र प्रदूषण समेत कम हुने भएको छ। यसरी पाइपलाइनबाट पेट्रोलियम पदार्थ आपूर्ति गरेपछि यसले काम कसरी गर्छ त? हामी यो भिडियोमा लागौँ।
यहाँभन्दा उतापट्टि चाहिँ हाम्रो पाइपलाइन अन्डरग्राउन्ड हुन्छ। त्यसपछि यहाँबाट आएपछि बिस्तारै हाम्रो ग्राउन्डतिर सर्भिस पनि देखिन्छ पाइपलाइन। यो चाहिँ हाम्रो मेन भल्भ हो। तपाईँको यसलाई चाहिँ मोटर अपरेटेड भल्भ एमओभी भन्छ, किनभने मोटरबाट अपरेसन हुन्छ। यसले यो भल्भलाई लोकल्ली यहीँबाट पनि खोल्न सकिन्छ, यो मोटर रन गराएर। रिमोटली हाम्रो स्काडा भन्ने कन्ट्रोल रुम छ, त्यहाँबाट पनि यसलाई खोल्न बन्द गर्न सकिन्छ। अनि यहाँ तपाईँको के छ भन्दाखेरि इनलेट प्रेसर र टेम्परेचर कति छ भनेर हामीले हेर्नु भने यहाँ प्रेसर ट्रान्समिटर र टेम्परेचर ट्रान्समिटर छ यहाँ हाम्रो। यो इनलेट प्रेसर अहिले 2.296 केजी इनलेट प्रेसर, यो यति प्रेसरमा अहिले तेल आइरहेको छ, एचएसटी आइरहेको छ। अनि हाम्रो इनलेटमा कति टेम्परेचर छ भने 25.5 डिग्री सेल्सियस। यो तपाईँको यो यति यहाँ थर्मोकपल राखेर यसले टेम्परेचर देखाउँछ। यो चाहिँ हाम्रो इन्सुलेसन कप्लिङ हो। इन्सुलेसन कप्लिङ भन्दाखेरि तपाईँको पाइपलाइन खिया नलागोस् भनेर प्रोटेक्सन गर्नको लागि एउटा क्याथोडिक प्रोटेक्सन भन्ने गरिन्छ। क्याथोडिक प्रोटेक्सनले पाइपलाइनलाई रस्टिङ हुनबाट जोगाउँछ।
ए।
त्यसमा चाहिँ हाम्रो DC voltage -1.20 volt दिएको हुन्छ। इलेक्ट्रोन इन्जेक्ट गरेपछि खिया लाग्दैन भन्ने एउटा प्रिन्सिपल हुन्छ।
अँ।
त्यही प्रिन्सिपलले गर्दाखेरि तपाईँको हाम्रो पाइपलाइन कोरोजन हुनबाट जोगिन्छ। अनि इन्सुलेसन कप्लिङ भनेको यो साइड र यो साइड आइसोलेट गर्नको लागि एउटा इन्सुलेसन राखेको, यो साइड फुल्ली प्रोटेक्टेड छ, यो साइडभन्दा यतापट्टि तपाईँको अर्थिङ गरेको हुन्छ, त्यो दिएको भोल्टेज ग्राउन्डिङ हुन्छ। त्यही कारणले गर्दाखेरि यो साइड चाहिँ हाम्रो फ्री गराइन्छ, कोरोजन फ्री। तपाईँको ग्राउन्डमै मोइस्चरहरू भएर अर्थिङ कोरोजन हुने हो। यो स्क्र्यापर डिटेक्टर भन्ने छ। तपाईँको पाइपलाइन क्लिनिङ गर्ने प्रोसेसमा पाइपलाइनमा फिटिङ हुने एउटा वस्तु पठाएको हुन्छ, त्यसले चाहिँ पाइपलाइनलाई क्लिन गर्छ।
उम्,
त्यो स्क्र्यापर डिटेक्टर, त्यसलाई चाहिँ स्क्र्यापर डिटेक्टर भन्छौँ हामीले। त्यसले चाहिँ पाइपलाइनभित्र कतै स्क्र्याच आएको छ ती कुराहरू पनि हेर्छौँ। हाम्रो स्क्र्यापर डिटेक्टर भन्ने यो हो। यो आउँदाखेरि तपाईँको यहाँबाट होइन स्क्र्यापर आयो भन्ने बित्तिकै होइन तपाईँको यो यहाँबाट सेन्सर छ, त्यसले सेन्सर डिटेक्ट गरेर हाम्रो कन्ट्रोल रुममा पुऱ्याउँछ इन्फर्मेसन, ल थाहा हुन्छ स्क्र्यापर आयो अहिले भन्ने यो हो।
अँ। ए, आइरहेछ। अँ। के?
तपाईँको यो प्रेसर स्विच हो।
ए।
प्रेसर स्विच भनेको हाम्रो कहिलेकाहीँ पाइपमा अचानक प्रेसर आएर तपाईँले यो ड्यामेज हुनसक्छ, पाइपलाइन बस्ट हुने सम्भावना हुन्छ। अब यो हाम्रो प्रेसर स्विच चाहिँ 80 केजी प्रेसरमा सेट भएको छ। तपाईँको 80 केजी प्रेसर हुने बित्तिकै यो हाम्रो पुरै सिस्टमै सटडाउन हुन्छ यो स्विचको माध्यमबाट।
ए। अँ।
यो एउटा प्रोटेक्सनको लागि प्रेसर स्विच हो हाम्रो पाइपलाइनको लागि।
भनेपछि यो अहिले जिरोमा छ।
जेरो अहिले हामीले रिसिभ गरिरहेको छौँ।
ए अँ।
रिसिभ गर्दाखेरि हाम्रो मिनिमम प्रेसरमा रिसिभ गर्छौँ।
अँ।
त्यही भएर अहिले लगभग यो रेन्ज 200को देखाबाट जेरो भएको लगभग हाम्रो 2 केजी आसपासमा प्रेसर छ, 2.2 केजी छ कि।
ए। ए।
ठुलो रेन्ज भएर यो हाम्रो यो डिफ्लेक्सन मिटर भयो नदेखिएको हो।
अँ।
त्यसमा चाहिँ तपाईँको यो पिटी भने यो प्रेसरमा यो पोइन्टमा कति प्रेसर छ भने यहाँ प्रेसर सेन्स गरेर यसले हामीलाई यो प्रेसर चाहिँ कन्ट्रोल रुममा पठाउने।
ए। यो पाइपमा बिहान कति बजीदेखि आउँछ?
बिहान भने हाम्रो 24 घन्टा एनी टाइममा आउने हो, अन्टिल एन्ड अनलेस हाम्रो डिपो फुल हुँदैन, पुरै फुल भएको हुन्छ।
टोटल्ली? भनेपछि यहाँ उहाँबाट इनपुट भइरहन्छ, यहाँबाट पनि पठाइरहने। ए।
यहाँबाट लोडिङ गरेर पठाउने, उताबाट इम्पोर्ट भइरहने।
अँ। अँ। ए अँ।
यो टेम्परेचर कारणले गर्दाखेरि हल्का प्रेसर बढ्यो, प्रेसर राइज भयो भने यो भल्भ अटोमेटिकल्ली ओपन भएर तपाईँको यहाँबाट सम्प गरेर तपाईँको प्रेसर मेन्टेन हुन्छ।
ए ए
यो थर्मल रिलिफ भल्भ भयो ल। यो स्क्र्यापर रिसिभिङ ब्यारल चाहिँ हाम्रो स्क्र्यापर आउँदाखेरि जुन त्यो सफा गर्ने सबसे बस्नु भन्यो नि, यहाँबाट निकालिन्छ। त्यसले चाहिँ फोहोर कचराहरू पनि लिएर आउँछ।
ए
तपाईँको यो कचराहरू यहाँबाट आएर तपाईँको यो फोहोर सब्सटेन्सहरू यहाँबाट भएर OWSमा जान्छ। OWS भने ओइल वाटर सेपरेटर, त्यहाँबाट तेल र पानी सेपरेट गर्ने, अनि त्यसले चाहिँ फिल्टरिङको प्रोसेस भन्नु OWSमा गएर फेरि हाम्रो त्यो मिसिएको तेल फोहोर तेलहरूलाई रिफाइन भएर राम्रो खालको प्योर तेल निक्लिन्छ त्यहाँबाट।
ए यो अहिले कतिचोटि सफा भयो अहिलेसम्म यो?
यो स्टार्टिङमा भयो दुईचोटि, दुई तिनचोटि नै पिकिङ गरेको हो। तपाईँको त्यो पहिला यो ब्रस, एक ब्रस पिक भन्थ्यौँ कि हामी, ब्रस पिक भनेको पुरै त्यो कचराहरू त्यो ब्रस जस्तै हुन्छ कि पुरै बढाएर ल्याउने, एउटा बाइडाइक भन्ने हुन्छ, त्यो पनि पठायो।
ए
यसो तिन चारवटा रिसिभ गऱ्यौँ हामीले पिक।
ए
पिक आएको बेला यहाँबाट हो,
भनेको भरि छ यसमा।
यहाँबाट आयो, यहाँ आयो। त्यसपछि हाम्रो होइन केही गरी पिक पठाएको छैन भने हामी डाइरेक्ट यो बाइपास लाइनबाट रिसिभ गर्छौँ।
ए
पिक आएको छैन भने बाइपास लाइनबाट रिसिभ गर्छौँ, नत्र हामी पिक पठाएको छ भने त्यो लाइनबाट, किनभने त्यो सानो डायमिटरको पाइप छ, त्यहाँबाट त पिक छिर्दैन, उतैतिर जान्छ पिक, अनि त्यहाँ निकाल्ने हो फोहोरहरू कचराहरू।
ए
डेन्सिटी मिटर हो है, यसले चाहिँ हाम्रो डेन्सिटी देखाउँछ। जस्तो हाम्रो अहिले सेलेक्ट और क्या है क्या, जस्तो यो 1.96 भन्ने ड्राइभ देखायो, ड्राइभ देखाउँछ त 826 kg per centimetre cube भने हाम्रो चाहिँ के डेन्सिटी हो, 826 डेन्सिटी छ अहिले। तपाईँ 25 डिग्री सेल्सियस टेम्परेचर छ। कन्ट्रोल भल्भ, यसबाट चाहिँ प्रेसर कन्ट्रोल हुन्छ। प्रेसर कन्ट्रोल भल्भभन्दा अगाडि हाई प्रेसर साइड हुन्छ। हाई प्रेसर साइडको भल्भहरू तपाईँको अनि यो फ्लेन्सहरू सबै ठुल्ठुलो हुन्छ। योभन्दा उतापट्टि साइड हाम्रो लो प्रेसर साइड भन्छौँ, प्रेसर कन्ट्रोल भल्भभन्दा उतापट्टि साइडमा तपाईँको हाम्रो प्रडक्ट रिसिभ गर्ने बेला चाहिँ मिनिमम प्रेसरमा रिसिभ गर्नुपर्ने हुन्छ। त्यही गरी PCB pressure control valve चाहिँ हाम्रो मोटर अपरेटेड हो हाइड्रोलिक सिस्टमबाट। तपाईँ केही गरी यो प्रेसर कन्ट्रोल भल्भले काम गरेन भने हाम्रो मेन्टेनेन्समा गयो भने हाम्रो यो ग्लोब भल्भबाट पनि प्रेसरलाई कन्ट्रोल गर्न सकिन्छ। यो चाहिँ म्यानुअली हो, यो चाहिँ मान्छेले चलाएर कन्ट्रोल गर्नुपर्ने हुन्छ प्रेसर। यो चाहिँ ग्लोब भल्भ हो। यो चाहिँ हाम्रो SRB हो, सर्ज रिलिफ भल्भ हो। के गरी लो प्रेसर साइडमा अचानक सर्ज आइदियो, सपोज 15 केजीको सर्टेन प्रेसर आइदियो भने यो सर्ज रिलिफ भल्भले सर्जलाई रिलिज गर्छ। तपाईँको अचानक माथि रहेको यो सर्ज रिलिफ भल्भ चाहिँ ओपन हुन्छ, यहाँबाट भएर हाम्रो सम्पमा जान्छ तेल। त्यस सर्टेन प्रेसराइज भएको कारणले गर्दाखेरि अनि तपाईँको प्रेसर रिलिज हुन्छ। सम्प ट्याङ्क हाम्रो यहाँनिर छ, 20 KL छ, दुईवटा स्ट्रेनर छ, बास्केट स्ट्रेनर छ। यसबाट चाहिँ पाइपलाइनबाट आउने कचराहरू फोहोरहरूलाई ट्याङ्कमा जान दिँदैन। एउटा स्ट्रेनर बिग्रियो भने हामीले अर्कोबाट रिसिभ गर्छौँ। स्ट्रेनरको डिफ्रेन्सियल प्रेसर DPT हाम्रो 0.7 kg भयो भने हामीले त्यसलाई सफा गर्नुपर्ने हुन्छ, किनभने कचरा राइज भयो भने डिफ्रेन्सियल प्रेसर बढ्छ। यहाँबाट चाहिँ हामी स्याम्पल निकाल्छौँ। जस्तो स्याम्पल निकालेर हामीले जारमा निकालेर कुन ट्याङ्कमा आइरहेको हो, कति डेन्सिटी छ भनेर हामी एउटा स्याम्पल बक्समा ट्याग हुन्छ, डेन्सिटी, टेम्परेचर अनि कुन ट्याङ्कमा गइरहेको भनेर हामीले लेख्छौँ। इनिसियल, फाइनल दुईवटा लिन्छौँ हाम्रो प्रत्येक रिसिभमा, इनिसियल, फाइनल अनि मिडल लिन्छौँ अलि लामो पम्पिङ भयो भने। पाइपलाइनको कति क्वान्टिटी आइरहेको छ, के आइरहेको छ भने यो मिटरमाबाट थाहा हुन्छ। जस्तो अहिले 198 टन पर आवर आइरहेछ, अहिले टोटल टन 242 जस्तो मिटर क्युब पर आवरमा किलो कति लिटर आइरहेछ एक घन्टामा भन्ने नि यहाँबाट डिस्प्ले हुन्छ। अहिले 827 डेन्सिटी देखाउँछ, 25 डिग्री सेल्सियस टेम्परेचर देखाउँछ, 10.4 यसको ड्राइभ भने इन्टरनल पावर कति कन्जप्सन भइरहेछ भने मिटरले देखाउँछ।
तपाईँको अहिलेसम्म कति प्रडक्ट आयो के आयो भन्ने यो मिटरबाट थाहा हुन्छ। यो चाहिँ हाम्रो मास्टर हो, उतापट्टिको चाहिँ नर्मल मिटर हो। नर्मल्ली चाहिँ हामी नर्मल मिटर चलाउँछौँ। हाम्रो दुईवटा मास फ्लो मिटर छ। नर्मल मिटरलाई चाहिँ हाम्रो कहिलेकाहीँ नर्मल लिड मिटरले देखाएको रिडिङ ठिक चाहिँ छैन भनेर यो मास्टरमा हालेर सिरिजमा हालेर बराबर रिडिङ आउँछ आउँछ भनेर कन्फर्म गर्नलाई मास्टर थ्रु नै रिसिभ गरेर आउँछौँ हामी प्रडक्ट हो। म्यानिफोल्डमा चाहिँ अब different product multi product pipeline हो हाम्रो यो। डिफ्रेन्ट प्रडक्ट रिसिभ अहिले त HST आइरहेछ, भविष्यमा डिफ्रेन्ट प्रडक्ट आउँदाखेरि हाम्रो डिफ्रेन्ट ट्याङ्कमा रिसिभ गर्नको लागि यो म्यानिफोल्ड बनाइएको हो। यसले चाहिँ प्रेसर इक्वलाइज गर्छ र यसको ट्यापिङ निकालेको हुन्छ यता पछाडिबाट। जस्तो MS आउनको लागि यो पोइन्टबाट निक्लिने, MS भनेको हाम्रो पेट्रोल हो, पेट्रोल आउनको लागि यो पोइन्टबाट निकालेर पेट्रोलको ट्याङ्कमा लान्छौँ। SQ भनेको मट्टीतेलको लागि हो, मट्टीतेलको लागि पोइन्ट दिएको, मट्टीतेल आयो भने यो पोइन्टमा निकालेर लान्छौँ। अहिले चाहिँ हाम्रो HST मात्र आइरहेको छ, त्यही भएर HSTको पोइन्ट चाहिँ HSTको ट्याङ्कमा गइरहेको छ। फायर लाइनको प्रेसर चाहिँ हामीले नर्मल्ली 7 kg maintain गरेको हुन्छौँ। कतै आगो लागि केही भयो भने हामी फायर हाइड्रेन्ट चलाएर हामी त्यो आगोहरूले बुझाउन सक्छौँ। लाइटिङको लागि हाम्रो हाइमा त्यो अर्थिङ प्रोटेक्सनको लागि एरेस्टर राखिएको छ। हाइमास्ट, यो चाहिँ हाम्रो हाइमास्ट टावरको लाइट चाहिँ अन अफ गर्ने हो।
ए
जस्तो मेन्टेनेन्स हुनु पऱ्यो भने यो माथिको त्यो हाइमास्ट टावरको लाइटलाई चाहिँ तल ल्याएर तपाईँको मेन्टेनेन्स गरेर तपाईँको यहाँ चाहिँ हाम्रो त्यहाँ चाहिँ एउटा मोटर छ, त्यो मोटरलाई चाहिँ हाम्रो कन्ट्रोल गरेर तपाईँको त्यो माथि गियर सिस्टमबाट अप एन्ड डाउन गरेर मेन्टेनेन्सको क्रममा गर्न सकिन्छ।
आफै के सिस्टमबाट आउँछ? ए
यसबाट कतै आगो लाग्यो र अचानक निभाउनु पऱ्यो भनेर यसलाई अपरेट गराएर तपाईँले आगो निभाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो मोटरबाट कन्ट्रोल हुन्छ। यहाँ चाहिँ एउटा मोटर लगाएको छ, यसलाई हाम्रो प्यानलबाट लेफ्ट राइट दायाँ बायाँ माथि तल घुमाएर, जस्तो यो हाइड्रेन्टलाई तल माथि घुमाउने, लेफ्ट राइट घुमाउने सबै यहीँबाट कन्ट्रोल हुन्छ। यो चाहिँ इलेक्ट्रिकल प्यानलबाट कन्ट्रोलवालाको हाइड्रेन्ट हो, एउटा यो एडभान्स तरिकाको फायर हाइड्रेन्ट हो यो। हाम्रो पाइपलाइनबाट आएको प्रडक्ट चाहिँ चारवटा ट्याङ्कमा रिसिभ गर्न सक्छौँ। 3900 केएलको दुईवटा ट्याङ्क र 4400 केएलको दुईवटा ट्याङ्कमा हामी पाइपलाइनको प्रडक्ट रिसिभ गर्न सक्छौँ। हाम्रो स्टोरेज क्यापेसिटी 20,300 KL हो HSTको। हाम्रो यहाँ चाहिँ ट्याङ्क गेज छ हाम्रो, तपाईँको ट्याङ्कमा कति प्रडक्ट छ भनेको यो गेजबाट थाहा हुन्छ।
अनि
तपाईँको अहिले 6.327 मिटर तपाईँको ओइल छ यसमा।
ए मिटरमा छ।
मिटर यति मिटरमा यति क्वान्टिटी हुन्छ भने हाम्रो क्यालिब्रेसन चार्टबाट थाहा हुन्छ।
क्यालकुलेसन चाहिँ अलरेडी भइरहेको हुन्छ।
यो पुस बटन भन्छ भित्रपट्टिको भल्भलाई, अब भित्रै गएर तपाईँको कन्ट्रोल गर्न नपरोस्, यहीँबाट रिमोटली चाहिँ हाम्रो कन्ट्रोल रुमबाट पनि हुन्छ। भित्र गएर गर्न नपरोस् भने उता भित्र बडी भल्भ भन्छ हामीले, त्यसलाई कन्ट्रोल गर्नको लागि पुस बटन दिएको हो। यहीँबाट अन अफ गर्न सक्छौँ हामीले त्यो भल्भलाई।
एउटा उहाँ सिस्टम भयो, एउटा यहाँ भयो, एउटा त्यहाँ भयो, जम्मा तिनवटा भयो सिस्टम।
यसलाई चाहिँ डाइक भल्भ भन्छौँ। हजुर
एउटा कन्ट्रोल रुम, एउटा यो, एउटा त्यो।
हजुर, एउटा यो प्रोसेस एरिया, Fire fighting लागि उता छ।
ए process.
फायर फाइटिङलाई चाहिँ हाम्रो एउटा जकी पम्प छ, एउटा फायर इन्जिन छ।
ए
तपाईँको फायरको प्रेसर चाहिँ 7 kg हाम्रो सधैँ मेन्टेन भएको हुन्छ। यो चाहिँ हाम्रो डाइक भल्भ हो। हाम्रो ट्याङ्कको दुईवटा भल्भ हुन्छ, एउटा बडी भल्भ भने बडीसँग नजिक हुन्छ, जो चाहिँ डाइकको भित्र हुन्छ। यो चाहिँ डाइकको नजिक भएको कारणले डाइक भल्भ हुन्छ। हाम्रो इनकेस भित्रको भल्भमा केही समस्या आयो भने यसबाट पनि चलाएर ट्याङ्क चेन्ज ओभरहरू कन्ट्रोल गर्न सकिन्छ तपाईँको एउटा ट्याङ्कबाट अर्को ट्याङ्क चेन्ज गर्दाखेरि। त्यही भएर दुईवटा भल्भ दिएको एउटा ट्याङ्कको लागि। हाम्रो ट्याङ्क लरीहरू ट्याङ्कहरू हाम्रो यहाँनिर फिल हुने हो, लोडिङ सेट हुन्छ। उतापट्टि चाहिँ अनलोडिङ सेट हो। हाम्रो एउटा सेटमा एउटा ट्याङ्कर चाहिँ लोडिङ गर्न मिल्छ। नर्मल्ली हाम्रो यहाँ 10वटा लोडिङ सेट छ, दुईवटा अनलोडिङ पोइन्ट छ। पम्प सिस्टम हो, यहाँ स्ट्रेनरहरू छ तपाईँको लोडिङ गर्नको लागि। तपाईँको यो प्रत्येक ट्याङ्कमा कनेक्सन भएको भल्भहरू हो। कुन ट्याङ्कबाट लोडिङ गर्ने, ट्याङ्कहरू लोडिङ गर्ने भने यो भल्भ ओपन गरेर हुन्छ। तपाईँको लागि यो पम्प चाहिँ यो पम्प मोटरहरू छ, यिनीहरू चाहिँ पम्प सेट भन्छौँ हामी, यो पुरै पम्प सेट एरिया। यिनीहरू चाहिँ भल्भ भइहाल्यो, यिनीहरू पाइपलाइनहरू चाहिँ यो ट्याङ्कहरूमा कनेक्सन भएको हुन्छ लोडिङको लागि।
यिनीहरू यो जाम हुन्न, यो खासमा यो त छोप्न पर्ने होइन।
भल्भहरू छोप्ने होइन, तपाईँको जाम भनेको स्ट्रेनर हुन्छ, यो रातो निलो देखिरहनु भएको छ।
ए
त्यो चाहिँ स्ट्रेनरहरू
ए यो ठिक ठिक।
यो रातो भनेको चाहिँ हाम्रो पेट्रोल हो, निलो भने एचएसटी भनेको चाहिँ डिजेल हो, अनि एसपिओ भनेको चाहिँ पहेँलो हो। त्यो कलरले नि हामीले कुन प्रडक्ट हो भने ट्याक्कै थाहा हुन्छ। फाउन्डेसन चाहिँ यसको तलैबाट आएको हुन्छ ट्याङ्कहरूको। लगभग फाउन्डेसन बनाउँदाखेरि तपाईँको भनौँ न 4-5 मिटरै तलबाट अलिक बलियो बनाएर लिएर आएको हुन्छ फाउन्डेसन ट्याङ्कहरू बनाउँदाखेरि। 1200 केएलको दुईवटा ट्याङ्क छ हाम्रो। यो चाहिँ के गरी आगो लागि केही गरी भयो भने डिपोमा हाम्रो यहीँबाट चाहिँ फायर पम्पबाट चाहिँ वाटर पम्पबाट तपाईँको फायर हाइड्रेन्टले चाहिँ निमाउने हो आगोलाई लागेको ठाउँमा पानी हालेर।
आगो निभाउनको लागि पानी।
पानी र फोम युज गर्छौँ हामीले। फोमले चाहिँ एउटा इन्सुलेसन लेयर अक्सिजन नभेटियोस् भन्नको लागि एउटा इन्सुलेसन लेयर क्रिएट गर्छ। यतापट्टि चाहिँ हाम्रो डिजल पम्प हो। यहाँबाट चाहिँ स्टोरेज ट्याङ्कबाट वाटर चाहिँ पम्प हुन्छ। तपाईँको नर्मली चाहिँ यो हाम्रो 7 केजी प्रेसर चाहिँ यो जकी पम्प भन्नेले चाहिँ फायर लाइनलाई मेन्टेन गरेको हुन्छ। केही गरी फायर हाइड्रेन्ट चलाउने अवस्थामा चाहिँ हाम्रो डिजेल पम्पै युज गरेर चाहिँ फायर हाइड्रेन्ट चलाएर आगो निभाउनु पर्ने हुन्छ। यो पाइपलाइनको लागि भल्भहरू ओपन क्लोज गर्नको लागि, त्यहाँ भएको इन्स्ट्रुमेन्टहरू चलाउनको लागि पावर दिने रुम भन्छ, जसलाई चाहिँ पिएमसिसी भन्छ हामीले, power motor control circuit room हो यो चाहिँ। ब्याकअपको लागि हाम्रो डिजेल जेनेरेटर छ, 325 केभिएको हो यो।
ठ्याक्कै यो
नर्मली लाइन आएको बेला हाम्रो ट्रान्सफर्मरबाट सप्लाई आउँछ, लाइन नआएको बेला ब्याकअप यो डिजेल जेनेरेटरबाट हुन्छ।
यहाँबाट।
यो चाहिँ हाम्रो कन्ट्रोल रुम हो। यहाँ चाहिँ हाम्रो स्काडा सफ्टवेयर लगेको छ। तपाईँको स्काडाबाट फिल्डमा भएको सबै कुराहरू, इन्स्ट्रुमेन्टहरूको कन्डिसन, डाटाहरू के छ हेर्न मिल्ने हुन्छ। तपाईँको यहाँबाट कन्ट्रोल पनि गर्न सकिन्छ हामीले। तपाईँको हाम्रो प्रोसेस एरियामा भएको जति पनि इक्विपमेन्टहरू छ सब यहाँ देख्न सकिन्छ। यसबाट कन्ट्रोल, मोनिटरिङ र डाटाहरू सब रेकर्डेड हुन्छ। हाम्रो फिल्डमै गएर चलाउनु पर्दैन। यो रुममा बसेर उहाँको प्रेसर कति छ, इनलेटको प्रेसर कति छ, ट्याङ्कको प्रेसर कति छ, ट्याङ्कमा कति प्रडक्ट छ, ट्याङ्कको डिप कति छ, ट्याङ्कको टेम्परेचर कति छ, सबै डिस्प्ले हुन्छ।
ए
तपाईँको कति फ्लो रेटमा हामीले ओइल रिसिभ गरिरहेको छौँ त्यो पनि डिस्प्ले हुन्छ यहाँ। जस्तो 239 किलोलिटर पर आवर, एक घन्टामा 239 किलोलिटर प्रडक्ट रिसिभ गरिरहेका छौँ अहिले हामीले, त्यो कुरा पनि डिस्प्ले हुन्छ। अहिलेसम्म कति तेल आयो भन्ने कुरा पनि डिस्प्ले हुन्छ। जस्तो अहिलेसम्म 11,07,910 KL product हामीले रिसिभ गरिसक्यौँ पाइपलाइनको थ्रुबाट। यो चाहिँ हाम्रो प्रोसेस एरियामा लागेको सिसिटिभी क्यामेरा हो। दुईवटा चाहिँ हाम्रो फिक्स क्यामेरा छ, दुईवटा चाहिँ पिटिजेड क्यामेरा छ, 360 डिग्रीको हुन्छ। तपाईँको यहाँबाट प्रोसेस एरियामा केही भयो, केही समस्या आयो, लिकेज सिकेज भयो भने चाहिँ कोही मान्छे बाहिरको मान्छे आयो भने चाहिँ यहाँबाट हामी सजिलै इन्सपेक्सन गर्न सक्छौँ र यसको आधारमा हामीले इन्स्ट्यान्ट डिसिसन गर्न सक्छौँ।
ल, अपरेट अपरेट। राजा, ये आपका भी फोन आ जाएगा ना? आप।